मेरो तपाईँको नयाँ गीत आउँदै रहेछ नि।
हजुर हजुर कुन ठाउँबाट हो नि? हजुर
म केटिएम।
काठमाडौँ हो? काठमाडौँ चाहिँ कता
काठमाडौँ नै भन्दा पनि मेरो घर चाहिँ खोटाङ हो, तर म चाहिँ यहाँ गदावरी नयाँ बाटोमा बस्छु कि। एकचोटि तपाईँसँग म गेम जोइन भएको थिएँ र तपाईँले मेरो त्यो एउटा क्लिप गएर पुरा फेमस भइरहेको थियो यहाँ, मलाई सेयर गरिरहेको थियो मान्छेहरूले।
हो? वाउ, कस्तो राम्रो।
अँ।
अलि याद नगरे जस्तो फिल भयो।
ल्या के।
धेरै धेरै अगाडि होला है?
अस्ति 2-3 महिना अगाडि हौ। म अचारको पसलमा बसिरहेको थिएँ त्यति बेला क्या।
2-3 महिना अगाडि। ए अचार, ओ अचार गाइज, अचार वाली
ओ बोल्दाखेरि या भेट्दाखेरि छुट्टै अर्कै हुन्छ कि के कुरा गर्नु त म एक्सप्लेन नै गर्न सक्दिनँ।
हो, नगर्नुहोस्। ओके गाइज, उहाँ एकदमै होइन, अब जे होस् उमा चाम्लिङ हुनुहुन्छ।
ममा चाम्लिङ हुनुहुन्छ।
उहाँ चाहिँ अचार पनि उहाँको एकदमै मिठो छ र तपाईँहरूले उहाँको अचारलाई चाहिँ मगाउन सक्नुहुन्छ गाइज है।
So much.
उहाँले टक्क लगाएर खोर्सानीको अचार जसको मनमा धेरै जलो।
खुर्सानीको मात्रै हो, अरू पनि छ।
त्यही त म भन्दै, जसलाई चाहिँ म देखेर साह्रै रिस उठ्छ त्यसले चाहिँ खुर्सानीको अचार खानु होला, अनि बिहान बिहान मलाई सम्झिनु होला, सरी भन्नु होला त्यसपछि होइन। अचार होम डेलिभरी, अचार खान छोडिदिइसकेँ मैले।
ए सबै हुन्छ भनिदिनु न।
अचार त मैले खान छोडिदिइसकेँ गाइस। म अचारमा त्यस्तो खासै इन्ट्रेस्टेड मान्छे परिनँ होइन। बाँकी विचारमा चाहिँ हल्का होइन उमाजी,
तपाईँले खानुहुन्छ भने त तपाईँले त म त्यतिकै पनि फ्रीमै दिइहाल्थेँ नि, तर अब खानु हुन्न रहेछ।
होइन मैले पहिला खान्थेँ, पहिला अचार खान्थेँ, पछि अनि अचारले हल्का अलिक त्यस्तै इफेक्ट गर्ने टाइपको रहेछ कि, हुँदो रहेछ कि
ए हजुर।
त्यसरी। ओके गाइस, ट्रिपलमा play guys, everyone, double tap double tap. लाजै लाग्यो हेरे भुइँतिर, त्रिपलमा हान्दियो साथी, लिङ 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 लिङ
हजुर। ल सबैजना
लिङ लिङ लिङ। ल हेर ल हेर,
मेरो यहाँ 100 पनि स्कोर पुग्दैन हो त।
सेटिङ सोल्टी welcome.
परिन है तपाईँहरूलाई।
अबै मेरो 1000 पनि डबल ट्याप छैन गाइज यार। सिट सिट सिट,
हजार त पुऱ्याउनु है।
1000 त पुग्नु पर्ने हो।
अनि कता हुनुहुन्छ अहिले तपाईँ?
म त अहिले अनामनगर भन्ने ठाउँमा छु।
ए त्यतै हुनुहुन्छ।
अनामनगर भाटबटेनी थाहा छ?
किन थाहा नहुनु?
भाटबटेनीको छेउमा एउटा पुल छ नि, पर्पल कलरको, त्यसकै वरिपरि हो म।
ए हो र, ओके ठिकै छ। त्यतातिर तपाईँ यसो घुमिरहेको देख्यो भने म त्यता आएको बेला तपाईँलाई यस्तो गरेर बोलाउँछु, बोल्नु ल।
हुन्छ होइन, अब हिँड्दा हिँड्दै ठोकी पो हाल्छ कि कतै, त्यो पनि हुनसक्छ।
म त चिनिहाल्छु तपाईँलाई, ठोकिँदिनँ नि म। ए जोगिएर हिँड्नु ल, म चिनेकै मान्छे हो भन्छु।
ए ए अँ अचार,
हो तपाईँले चाहिँ त्यही भन्नु।
ए अँ अचार भन्ने होइन मैले चाहिँ।
हो।
ए
आयो नि साथीहरू गर्नु
ल ठिक छ साथीहरू, यस्तो कहिले कहिले छ नि हिँड्दा हिँड्दै ठोक्किन्छ के गाइस, त्यो कुराहरू हामीले बुझ्नुपर्छ, त्यसलाई हामीले नराम्रो मान्नुहुन्न।
मलाई। अचार भनेर बोलाउनुपर्छ मलाई चाहिँ।
उमा चाम्लिङ अचार
उमा चाम्लिङ अर्ग्यानिक।
कति बिहानदेखि कति 9 बजीदेखि बेलुकासम्म हो?
हजुर होइन, बिहान हामी 8 बजेदेखि बेलुका 8-9 बजेसम्म हुन्छ। त्यस्तो छ हौ हाम्रो।
काठमाडौँमा अब भक्तपुर होइन, एक ठाउँ मात्रै हो?
ललितपुरमा हो। अब म चाहिँ भर्खरै आज धरानबाट आएको कि, अनि त्यही भएर अब एक दुई हप्तापछि जे होस् यता सातो बाटोमा चाहिँ हाम्रो त्यसको आउटलेट ओपनिङ हुँदैछ, किनभने यता टाढो भयो नि त लोकेसन, त्यही भएर यता सातो बाटोतिर चाहिँ हामीले ओपनिङ गर्दैछौँ।
ए त्यसलाई सार्ने?
सार्ने भएन, यहाँ पनि हुन्छ त्यता पनि हुन्छ आउटलेट।
ओ double, oh my god
हजुर त्यस्तो छ कुरा।
guys यार, Business guys. ल ठिक छ।
बिजनेस भर्खर भर्खरै हो यहाँनिर।
अचारको बिजनेस त नेपालमा भन्दा नि बाहिर खतरा हुन्छ नि, बाहिर हुन्छ होला नि त डेलिभरी,
अँ, बाहिर नै हो धेरै जसो चाहिँ हामीले पठाउने।
बाहिर नै हो मगाउने चाहिँ खासमा मान्छेहरूले।
बाहिर नै मगाउनुहुन्छ धेरै जसो। सबै सबै देशमा पठाउँछौँ प्रायः जसो, तर मासुको चाहिँ युके, हङकङ र युएस मात्रै जान्छ। बाँकी देश चाहिँ सबै भेज, अनि उहाँहरू लिएर जाने।
युके, युएस, Hong Kong मासुको चाहिँ।
हङकङ, त्यति मात्रै हो मासुको जाने चाहिँ।
अनि सुन्नु न यार, मासुको अचार बनाए मासु कुहिँदैन,
कुहिँदैन नि, त्यसलाई हामी धेरै ड्राई बनाएको हुन्छ नि त।
अनि के हाल्छ त्यसमा त्यस्तो नकुहिने चाहिँ?
नकुहिने भन्दा पनि अब त्यो के भन्नु, उयोहरू हुन्छ नि त, अमिलो उयोहरू के अरे चुकहरू, अनि त्यहाँपछि यो के भन्छ के के
भन्न मिल्दैन, भन्न मिल्दैन।
होइन, हामीले मासु पकायो, हामीले ड्राई रोस्टै बनायो भने पनि गनाउँछ होइन,
मरमसलाहरू। अनि त्यो चाहिँ सानो सानो पनि हुन्छ नि त पिस।
तर त्यसमा चाहिँ किन नगनाउने, के हालेको हुन्छ कि अचार चाहिँ किन गनाउँदैन? तपाईँलाई सोधेँ है मैले, मलाई यो अचम्म लागेको कुरा कि वाइ।
तपाईँलाई म भेटेको बेला भन्छु नि ल।
ए भनेपछि त्यसमा केही छ रिजन,
भन्नु नमिल्ने।
भन्न मिल्दैन,
अँ, कसरी मिल्दैन नि।
भन्न मिल्दैन है। सिलप्याकले होइन,
सिल प्याकले पनि हो, एकदमै राम्रो सिल प्याक हुनुपर्छ।
सिलप्याक त अब सिलप्याक खोलेरै खानु पऱ्यो नि त होइन?
खोलेर अब खान थालिसकेपछि त अब सक्नुपर्छ नि, त्यस्तै 1-2 महिनामा त।
ए खोलिसकेपछि एक महिनामा
खाइराख्नुपर्छ कि।
सफाचट हान्नु पर्यो।
तर त्यो मासु भनिसकेपछि कहाँ त्यसो त सकिहाल्छ नि।
मैले खाएको छु क्या, त्यो साह्रो हुँदो रहेछ क्या, दाँतै दुख्यो मेरो त।
साह्रो चाहिँ हुँदैन ल। त्यो हड्डी खानुभयो होला नि क्या।
हुन्छ कहाँ हड्डीको नै अचार हुन्छ र?
होइन, हड्डी भेट्नुभयो होला अनि।
हड्डी त कहाँ हाल्छ र अचारमा, हाल्दैन त, हाल्छ?
हाल्छ नि हड्डी पनि। होइन, उको हुँदैन त, के अरे चिकनहरूको। चिकन
मैले खाएको छु कि, तर यस्तो दाँतै भाँचिन लाग्यो भनेको मेरो यार, त्यस्तोसम्म भएको भनेको।
त्यही त है।
मैले युकेमा खाएको हो, तर
होइन, यो के भन्छ अरे, तामाङहरू त अलिक सोझी नै हुन्छ, सोझो नै हुन्छ भनेको सुनेको थिएँ त। तपाईँ कस्तो पर्नुभयो हौ? पुरा मलाई त उल्टै पो जिस्काउनुहुन्छ त।
कसलाई कसले भने मैले
मासुको के अरे अचारले पनि दाँतै भाँच्यो त हौ, होइन?
ल दाँतै भाँच्ने गरी के भएको के, म युकेमा थिएँ नि त होइन।
अचार। अँ।
युकेमा अब के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यही हो खाना त्यहाँको होइन, वेस्टर्न टाइपको होइन, अब आफूलाई नेपालीको झझल्को आयो कि नेपाली खानाको।
उम्, उम्,
अनि त्यसपछि अनि मैले भनेँ दाइ ल या मलाई त खानै रुचेन, के हो अचार ल्याइदिनु पऱ्यो एउटा भनेको।
उम्,
अनि अचार ल्याइदिनु भयो मासुको। अनि के को भन्छ, सुकुटीको अचार हो भन्यो।
उम्,
हे भगवान्, चपाउनु नसकेर भयो ए खान्छु, चपाउँदा चपाउँदा 15 मिनट लाग्ने होइन, अनि भोकै हराउने कि भात खानै मन नलाग्ने भएको के त्यस्तो।
उम्।
चबाइराख्नुहुन्छ पुरा
आयो नि झ्याउ, म त हाँस उठेर मरेँ।
सुकुटी। गोजीमा बोकेर, गोजीमा
गोजीमा बोकेर हिँड्नु नि त कुत्रुक कुत्रुक खाँदै खाँदै, म भए त त्यस्तै गर्छु।
चुइगम चबाए जस्तो चबाउने।
सुकुटीको अचार, ए सुकुटीको भैँसीको रहेछ के,
अँ, हो, त्यहाँ कसले कमेन्ट गर्यो होला, अनि कमेन्ट दिँदै भैँसीको रहेछ क्या अरे।
भैँसीको चाम्रो भैँसीको परेछ कि। अब ल गफ दिए मलाई, गफ दिने अब म जे हो रियलै भन्छु कि,
अँ,
गफ मलाई दिनै आउँदैन कि।
सक्दैन नि फेरि। अनि गीत गाउँदै हुनुहुन्थ्यो?
होइन म अलिक गीत रेस्ट गरिरहेको छु कि, घाँटी दुखेर।
ए, आज गीत नगाउनु हुने?
म पछि जोइन हुन्छु नि बरु है हजुरसँग।
ए हो र। ल,
आजलाई यति गरौँ ल उमाजी,
नै नै नै।
ल पछि जोइन हुन्छु ल।
हुन्छ।
एकजना वेट गरिरहेको जस्तो लाग्यो क्या। ल।
हस्।